यो परिवेश, यो जीवन, यो जगत, यो मनुष्य, हजुर हामी मनुष्य मानव जब धरतीमा जन्म्यौँ, परमात्माले हामीलाई पठाउनु भयो। केवल यस धरतीमा हामीलाई पठाउनुको उद्देश्य के थियो त भन्दाखेरि ईश्वर अनुरागी हुनु, आत्मा कल्याण गर्नु, मनुष्यले आफ्नो लक्ष्यलाई प्राप्त गर्नु थियो, मानवले मानवतालाई जान्नु थियो। त विडम्बना के भइदियो त समाजमा भन्दा संसारमा जुन कामको लागि ईश्वरले हामीलाई पठाउनु भयो त्यो काम मनुष्यले बिर्स्यो, मानवले आफ्नो मानवता बिर्स्यो र समाजले सत्यको मार्गलाई बिर्स्यो, बाटो भड्क्यो, बाटो कता जानु पर्थ्यो कता गयो। अब जुन बाटोतिर जानु पर्थ्यो, जुन मार्ग जानु पर्थ्यो त्यो मार्ग नगएर अन्यत्र मार्ग गइसकेपछि त दुःख त पाउने नै हो। त हेर्नुहोस्, यो जीवनलाई सुखमय बनाउनको लागि सुख त हामी सबैजना चाहन्छौँ नै, दुःख चाहने व्यक्ति त संसारमा भला छैनन् होला। दुःख चाहने व्यक्ति हामीले इतिहासमा सुनेका छौँ। एक महान भक्त विदुषी हुनुहुन्थ्यो, उहाँ को भन्दाखेरि कुन्ती माता, जसले भगवान कृष्णसँग दुःख माग्नु भएको थियो। भगवान कृष्णले भन्नुभयो, माता, हे कुन्ती माता, हजुर अति नै श्रद्धावान हुनुहुन्छ, अति नै भक्तिमय हुनुहुन्छ, हजुरको भक्ति निष्ठावान, हजुरको यो भावनालाई देखेर म अति प्रसन्न छु। माग्नुहोस्, हजुरले जे माग्नुहुन्छ म हजुरलाई दिन्छु वरदान भनेर जब भगवान कृष्णले आग्रह गर्नुहुँदाखेरि माता कुन्तीले के भन्नुभयो, हे वासुदेव, हे कृष्ण, हजुरले मलाई दिनै चाहनुहुन्छ भने मलाई दुःख दिनुहोस् भन्नुभयो। भगवान कृष्ण छक्कै पर्नुभयो, अरे दुनियाँमा सबले धन माग्छन्, दौलत माग्छन्, सन्तान माग्छन्, खुसी माग्छन्, सुख माग्छन्, तपाईँ दुःख माग्दै हुनुहुन्छ किन भन्दाखेरि माता कुन्ती भन्नुहुन्छ, हे प्रभु, सधैँ तपाईँ दुःखीको घरमा, दुःखीको साथमा, दुःखीको हर पल हर घडी तपाईँ सहायक बनेर, सहारा बनेर रहनुहुन्छ। दुःखीको घरमा, दुःखीको साथमा तपाईँ हरदम उपस्थित हुनुहुन्छ भने मलाई सुख के काम? जुन सुख आएर मैले हजुरलाई नपाऊँ, त दुःख आयो भने त दुःख मैले पाएँ भने त कमसेकम हजुरलाई त पाउँछु। दुःखको घडीमा भगवानको याद आउँछ नि। जब दुःख पर्छ, सुख एकदम सम्पन्नतामा हमेसी मान्छेले भगवानको याद गर्दैन। किन भन्दा धन दौलत इष्टमित्र सुख शैल सबै छ पासमा, विरोध गर्नु थाल्छ, धर्मको विरोध, भगवानको पनि विरोध गर्नु थाल्छ। त्यति बेला सबै त छ आफ्नै पासमा, किन चाहियो त भगवान? भगवान पूजा, भगवानको भक्ति त दुखीले गरिबले गर्ने हो, पापीले गर्ने हो। हामीले पापै गरेको छैन, हामीलाई दुःखै परेको छैन, सबै चिजको सम्पन्नता छ, अभाव परेको छैन, किन भगवानको भक्ति गरिरहनु पर्यो, किन मागिरहनु पर्यो भन्ने मान्छेको त्यो भावना आउँछ। जब दुःख पर्छ, हे भगवान, कुन जुनीको पापले होला, कुन जुनीको अपराधले होला, मैले के त्यस्तो गल्ती गरेँ होला, मलाई यस्तो आज दुःख दिनुभयो हे प्रभु, मेरो दुःखबाट मलाई बचाउनुहोस्, दया गर्नुहोस् भनेर हर कोही व्यक्ति दुःख पाएपछि भगवानको जान अन्जानमा उसले भगवानको नाम लिएकै हुन्छ, पुकारेकै हुन्छ। त्यसकारण ठोकिने ठाउँ भनेको त भगवानै हो। चाहेर नचाहेर दुर्घटनामा अब कहीँ जाँदा जाँदै बसहरू एक्सिडेन्ट हुन्छ, बस एक्सिडेन्ट हुँदाखेरि मान्छे के भन्छन्, राम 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 भन्छन्, कोही कोही नारायण नारायण भन्छन्, हे भगवान बचाऊ भन्छन्। त्यो अकस्मात क्र्यास हुँदाखेरि अथवा अकस्मात हामी हिँड्दै गर्दा लड्दाखेरि पनि भगवानकै नाम लिन्छौँ। भनेपछि दुःखमा भगवान याद आउँछ, कुन्ती माताले त्यही भन्नुभयो, दुःखमा भगवानको हजुरको याद आउँछ र दुखीको साथमा हजुर रहनुहुन्छ भने मलाई सुख चाहिँदैन, हे वासुदेव मलाई दुःख दिनुहोस् भनेर कुन्ती माताले दुःख माग्नु भएको थियो। त कुन्ती माता त्यो दुःख याचना गरेर दुःखको साथमा जीवनमा कति सङ्घर्ष गर्दै गर्दै भक्तिमा उहाँ उत्तीर्ण हुनुभयो। त आजको हजुर हामी दुनियाँ त कोही दुःख माग्दैनौँ, सबै सुखै माग्छौँ, खुसी नै माग्छौँ हामी। त्यसरी माग्ने हामीलाई स्वतन्त्रता त्यो पायो भने त हामीले नजाने के के माग्छौँ। तर सुखको खोजी गर्दा गर्दै पनि, खुसीको खोजी गर्दा गर्दै पनि मनुष्य दुःखी भइरहेको छ। किन भन्दा सुख माग्नु नै सुख पाउनु होइन, सुख माग्नु भनेको दुःख पाउनु। जो नभएको चिजलाई प्राप्त गर्ने कोसिस गर्नु नै दुःख हो। सङ्घर्ष गर्नु पर्यो नि त नभएको चिज पाउनको लागि। जो छ आफ्नो पासमा त्यसमै चित्त बुझायो भने त सङ्घर्ष गर्नु परेन। जो थियो त्यसैमा सन्तुष्टि, त्यसैलाई उपयोग गर्नु जान्यो भने त्यसैमा सन्तुष्टि, त्यसैमा सुख आनन्द प्राप्त हुन्छ। तर हजुर हाम्रो भावना सुखको खोजी गर्छौँ तर हामी दुःख पाउँछौँ। र सन्तहरूले के भन्नुभयो भन्दा सुखको खोजी हामीले भौतिक साधन, भौतिक चिजहरूमा खोजी गर्छौँ। धन दौलत, परिवार, गरगहना, लत्ता कपडा, अनेक प्रकारको मिठो मसिनो खाने टेस्टी भोजन, यी परिकारहरूबाट सुख पाउँछ होला भने त्यसमा हामी खोज्छौँ। विद्या धेरै पढेर, धेरै धन कमाएर, देश विदेश भ्रमण गरेर त्यसमा दुनियाँ एकदमै आकर्षित भइरहेको छ। तर सन्तहरू के भन्नुहुन्छ, यदि मनुष्यले सुख पाउनु छ भने सुख पाउने आशा नगरेर कर्म गर्नु जरुरी छ। कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचन। भगवान कृष्णले अर्जुनलाई भागवत गीतामा सम्झाउनुहुन्छ, हे अर्जुन तिमी कर्म गर, फलको आशा नगर। पहिला कर्म गर। कर्म गर्यो भने त फल त फल्छै फल्छ। तपाईले सागको बिरुवा घरमा सानो करेसा बारी अथवा बारी छैन भने गमलामै भए पनि यसो मलमाटो लगाएर एउटा सागको बिरुवा रोप्यो भने त्यसमा दिनदिनै गएर पूजा आरती गरेर सागको पात लामो लामो होस्, एकदम ठुलो ठुलो होस् भनेर आरती गरिरहनु परेन। त्यो मल जल उसलाई बेलामा भयो भने त सागको पात यसै फस्टाएर आइहाल्छ नि। साग ठुलो ठुलो हुँदै जान्छ, टिपेर खानु पाइयो। फलफुलको बिरुवा हजुरले ल्याएर लगाउनु भयो, मलजल गर्नुभयो, बेलामा बेरबार गर्नुभयो भने अब दिनदिनै गएर त्यहाँ रुद्री पाठ चण्डी पाठ गरेर फल छिटै लागोस्, फल छिटै लागोस्, मिठो फल फलोस् भनिरहनु परेन। अब फल त लाग्छै लाग्छ। त्यसकारण भगवान कृष्णले भन्नुभयो, हे अर्जुन कर्म गर, तिमी फलको आशा नगर। अब हामी के गर्छौँ, कर्मभन्दा अगाडि फलको आशा गर्छौँ। कर्म गर्ने कहिले कहिले अब पहिल्यै फलको आशा, यति नाफा, यति बिजनेस, यसबाट यति नाफा कमाउँछु, अनि यो नाफाले यो गर्छु त्यो गर्छु भन्ने त्यो धेरै दिमागले हाम्रो धेरै जाल बुनिसकेको हुन्छ। अनि त्यो नाफाको जब आशा गर्छौँ, अब भने जति भरे गर्दै जाँदाखेरि अब त्यो लगानी लगाउँदा भने जस्तो नाफा, पहिल्यै गरे जस्तो हिसाबको जस्तो नाफा आएन भने त दुःखै त भयो, टेन्सन भयो, चिन्ता भयो, यति होला भनेर गरेको हुँदै भएन, अब के गर्ने? अब भएको चिज पनि लगानी गरियो, सकियो, त्यसबाट नाफा पनि निकाल्नु सकेन, दुःखै हो। सुखको खोजीमा हामी के गर्छौँ? दुःख गरिरहेका छौँ, दुःख पाइरहेका छौँ। त्यसको हजुर हामीले समाधान खोज्दैनौँ। सन्तहरू के भन्नुहुन्छ, त्यो प्रकारले हाम्रो दुःखको समाधान हुँदैन, सुखको प्राप्ति हुँदैन। सबैभन्दा ठुलो धन के हो? सन्तोष परम धनम हो। सन्तोष, एकदम सन्तोष भन्नाले फेरि जे छ त्यसैमा खुसी छु, योभन्दा अगाडि बढेर केही गर्नु छैन, अब यही मलाई पर्याप्त छ भने हात खुट्टा बाँधेर बस्नु सन्तोष होइन। भगवान्ले कर्म गर्न दिनुभएको छ यो तन, हात हामीलाई दिनुभएको छ, दिमाग दिनुभएको छ, शरीर दिनुभएको छ। त यो शरीरलाई, यो दिमागलाई, यो हात, यो कर हाम्रो दिन प्रतिदिन जबसम्म यो शरीरमा श्वास छ, तागत छ, तबसम्म हामीले कस्तो कर्ममा लगाउनु पर्ने हो, कुन चिजको लागि दिमाग खर्च गर्नुपर्ने हो, त्यो हामीले सोच्नुपर्छ। र दिन प्रतिदिन हामी कार्यरत हुनुपर्छ, कर्ममा अगाडि बढ्नुपर्छ। कर्महीन नर पावत नाही, जो कर्महीन बनेर हात खुट्टा बाँधेर बसिरहन्छ उसलाई केही पनि प्राप्त हुँदैन। त्यसकारण कर्म गर्नुपर्छ। शरीरको सुखको लागि धन दौलत इष्टमित्रले केही क्षणिक सुख दिनु सक्छ भने मन आत्मा प्रसन्न आत्मा सुखको लागि यो संसारको धन दौलत होइन, परमात्माको भक्तिरूपी धन प्राप्त गर्नुपर्छ। परमात्माको भक्तिरूपी धन प्राप्त गरेन भने संसारको धन दौलत जति नै होस् मनमा आनन्द चैन प्राप्त हुन सक्दैन। त्यसकारण मीराबाई एउटा राणा कुलको बुहारी भएर रानी थिइन्, धन दौलत उनको पासमा केही कमी थिएन। भगवान बुद्ध राजकुमार हुनुहुन्थ्यो सिद्धार्थ गौतम, उनको पासमा धन दौलतको कोही कमी थिएन, दरबार थियो, सुख शैल थियो, उनको सेवक सेविकाहरू दास दासीहरू असङ्ख्य थिए अगाडि पछाडि, पत्नी पनि थियो, पुत्र पनि थियो। तर त्यो संसारिक वैभवले आत्मालाई सुख दिनु सक्दैन, आन्तरिक सुख प्राप्त हुन सक्दैन। त्यसकारण त्यो आन्तरिक सुख, आत्माको सुख पाउनको लागि त परमात्माको भक्ति नै चाहिन्छ। त्यो परमात्माको भक्ति कहाँ पाउँछ त भन्दा जहाँ सद्गुरु हुन्छ, सद्गुरुको शरणमा गएर जो भक्तले निष्कपट भावले तद्विति प्रणिपातेन परिप्रश्नेन सेवया उपदेश्यन्ते ते ज्ञानम ज्ञानीन तत्त्वदर्शिन भने। निष्कपट भावले छलकपट त्यागेर कञ्चन स्वभावले एउटा बच्चाको जस्तो हृदय लिएर सद्गुरुको जो त्यो ज्ञानको विज्ञ छ, जो त्यो सुखको बारेमा विज्ञ छ, त्यो व्यक्तिको पासमा गएर जसले सोध्छ खोज्छ उसले अवश्य पनि त्यो ज्ञान प्राप्त गर्नु सक्छ। त्यस्ता सद्गुरुले त्यो ज्ञान श्रद्धावान व्यक्तिलाई दिनु सक्छ भनेर गीतामा लेखिदिएको छ। त सज्जनो, हजुर हामीलाई आज सत्सङ्गले के सिकाउँछ त भन्दा सत्सङ्गले त्यही मार्ग देखाउँछ। सत्सङ्गमा आइसकेपछि यो सत्सङ्ग रूपी गङ्गा, यो गङ्गामा डुबुल्की लगाएर जब जति पनि सत्सङ्गमा निस्केका वाणीहरू छन्, शब्दहरू छन्, यो शब्दरूपी पानीले मनलाई धुलाएर मन अति निर्मल कञ्चन गरेर अनि त्यो सत्मार्ग, त्यो तत्त्व ज्ञान, अध्यात्मरूपी धन प्राप्त गर्ने मार्ग खोज्नको लागि पहिलो सिँढी भनेको प्रथम सिँढी यो सत्सङ्ग हो। जब सत्सङ्गमा आएर यस्ता कुराहरू हामीले हृदयङ्गम गऱ्यौँ, सुन्यौँ, बुझ्यौँ भनेदेखि अनि हामी त्यो सत्मार्गमा, त्यो ज्ञानको मार्गमा अगाडि बढ्न सक्छौँ, खोजी गर्न सक्छौँ, जिज्ञासा पैदा हुन्छ। अरे यो सत्सङ्गमा भनेको कुरा, ज्ञान भन्ने कुरा, अध्यात्म विद्या भन्ने कुरा, सुख भन्ने कुरा, शान्ति भन्ने कुरा, आत्माको मोक्ष भन्ने कुरा चाहिँ कसरी प्राप्त हुने रहेछ त? त्यो प्राप्त हुने बाटो हामीले पनि पाउन पाए हुन्थ्यो भनेर भित्र मनबाटै, हृदयबाटै त्यो जब जिज्ञासा प्रकट हुन्छ अनि त्यो व्यक्तिले खोज्छ, अगाडि बढ्छ, सोध्छ, उसले सत्सङ्गमा जान्छ, सुन्छ, कोही विज्ञ व्यक्तिसँग सम्पर्क गर्छ, सोध्छ, खोज्छ, कसरी प्राप्त गर्ने त, त्यो ज्ञान भनेको के हो, हरेक प्रश्न हुन्छ। त सज्जनो, ज्ञान भनेको जान्नु हो। जान्नु त जान्नु, केलाई जान्नु? आज हामीले संसारमा जन्मेर के के जान्यौँ? अब जन्मिने बेलामा त केही पनि त जानेको हुँदैन। जन्मिँदा जन्मिँदा रुन जान्यौँ, अब रुन जान्यौँ, आमाले दुध पिलाइदिनु भयो, दुध खान जान्यौँ। त्यसपछि खाने क्रम जारी भयो। अब 6 महिना भइसकेपछि अब दुधले मात्रै धान्दैन, बच्चा ठुलो हुँदै गयो, अन्न खुवाइदिनुपर्छ भनेर अन्न चखाइदियो, अन्नप्राशन। अनि खाना पनि खान जान्यौँ, संसारको अनेक प्रकारको मिष्ठान भोजन सब खान जान्यौँ। अब 1 वर्ष 1.5 वर्ष भइसकेपछि तोते बोलीबाट आमा बुवा काका काकी दादा दिदी भन्दै बोल्न पनि जान्यौँ। हुँदा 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 संसारमा हामीले के के जान्यौँ, के के जान्यौँ, असङ्ख्य हामीले ज्ञान गुणका कुराहरू जान्यौँ।
तर यो संसारको विद्या, संसारको मात्रै जानेर हाम्रो जीवन कल्याण छैन। जान्नुपर्ने हामीले के हो त वास्तवमा भन्दा आत्मा तत्त्वलाई जान्नुपर्छ। आफूभित्रको त्यो तत्त्वलाई जान्नुपर्छ कि मेरो यो शरीर कुन शक्तिले विद्यमान छ, कुन शक्तिले सञ्चालित छ, कुन शक्तिले मलाई जीवित राखेको छ। त्यो शक्तिले जान्नु हजुर हाम्रो परम कर्तव्य हो। त्यसलाई जान्नु आत्मज्ञान हो। आत्मा भनेको हाम्रो शरीरलाई चेतन राख्नेवाला चेतन शक्ति हो। जुन आत्मा हाम्रो शरीरमा छ उन्जेल हामीलाई चिमोट्यो भने दुख्छ, सानो एउटा कमिलाले टोके पनि दुख्छ, अलिकति छुरीले सब्जी सुधार्दाखेरि अलिकति छुरीले चस्स लाग्यो भने पनि दुख्छ, खुन आउँछ, आथा काट्यो, अब यसमा इलाज गर्नु पर्यो, टेप लगाउनु पर्यो, मलम लगाउनु पर्यो, अलिकति आगोले पोल्यो भने पनि दुख्छ, दुखेको थाहा हुन्छ हामीलाई। भोक लागेको, प्यास लागेको, चिसो लागेको, अब यहाँ अहिले चिसो लागेको छ, सर्दी छ, बाहिर घाम छ, कतिजना बाहिर घाममा बस्नु भएको छ, चिसोमा आउनु मन नपरेर, घाम तातो छ घाममै बस्ने भन्ने कतिजनाको मनसाय हुन्छ। किन भन्दा चिसो र तातोको अनुभव छ नि त। अब तातो हुँदा हुँदा चिसोमा किन जाने, त्यहाँ गएर घुँडा दुख्छ, कक्रेर बस्नुभन्दा यहीँ बस्नु जाति भनेर कतिजना बाहिर पनि बस्नु भएको छ। त त्यो आत्मा शक्ति जब चेतन शक्ति छ त हामीले चिसो र तातोको थाहा पायौँ। अब भोलिको दिनमा त्यो चेतन शक्ति यो शरीरबाट निस्क्यो भने उसलाई टन्टलापुर घाममा राखे पनि के भयो, पानीमै चोपेर राखे पनि के भयो, आगोले जलाइदिए पनि के भयो। मलाई पोल्यो आथा आइया भनेर कुद्दैन, भोक लाग्यो खानेकुरा ल्याऊ भन्दैन। ऊ त मुढा बराबर एउटा निर्जीव एउटा काठको मुढा जस्तो, ढुङ्गा पत्थर जस्तो जाइँको ताइँ लडिरहन्छ। त त्यो मुर्दा शरीरलाई जीवित गराउने, चेतन गराउने शक्ति के हो त? आत्मा हो। त्यो आत्मालाई जान्नु आत्मा ज्ञान हो। त्यस आत्मा ज्ञानलाई जान्नको लागि हजुर हामीलाई हाम्रा पूर्वजले, ऋषिमुनिहरूले 4 वेद, 6 शास्त्र, 18 पुराण, 64 गीता, शतकोटि रामायण आदि इत्यादि ग्रन्थहरू सब लेखिदिनु भयो। राजविद्या राजगुह्यम पवित्र उत्तमम, पवित्र छ, अति उत्तम छ राजविद्या, विद्याको राजा। आज हामीले जति पनि पढ्छौँ लेख्छौँ त्यो विद्या अपरा विद्या। त्यो विद्याले हजुर हाम्रो आत्मशान्ति हुँदैन। पढ्दै गयो पढ्दै गयो, जति पढ्दै गयो त्यति परीक्षा दिँदै गयो, मनमा टेन्सन, आज परीक्षा छ भोलि परीक्षा छ, काम काजमा मन जाँदैन, पढ्नै लेख्नैमा पढ्यो लेख्यो, डिग्री हासिल गर्यो, पिएचडी पास गर्यो, ग्रेजुएसन गर्यो, अब भनेको जस्तो जागिर पनि पाउँदैन, चिन्तै चिन्ता हुन्छ। अब यत्रो धन खर्च गरेर पढियो, पढेर अब सर्टिफिकेट छ आफूसँग, अब के गर्ने, अब जागिर पाइँदैन, घुस खुवाउनुपर्छ, जहाँ गए पनि घुस नखुवाइकन हुँदैन, सोर्स फोर्स चाहिन्छ, आफ्नो भनेको ठाउँमा ठुलो मान्छे छैन, खुवाउनुलाई पैसा छैन, अब जागिर पाइएन, के गर्ने, कोसँग लड्ने, चिन्तै त हो। अपरा विद्या, त्यो विद्याले हामीलाई कहिले पनि न सुख दिन सक्छ न शान्ति दिन सक्छ। पाइहाल्यो भने पनि अब जति कमायो कमाएको भन्दा जाने ठाउँ त धेरै हुन्छ। अब 100 रुपियाँ दिनमा कमाउँछौँ भने 500 रुपियाँ खर्च हुने ठाउँ हुन्छ, 1000 दिनमा कमायो भने 5000 जति खर्च भइहाल्छ। जति ठुलो कमाइ हाम्रो त्यति नै ठुलो हामीले अलिकति देखाउनै पर्छ। अब 10,000 दिनमा कमाउने छ भने उसको 15,000 खर्च हुने बाटो भइहाल्छ। जति कमाए नै पुग्दैन। त्यसकारण त यो मान्छेको खोपडी, मान्छेको यो खोपडी उल्टा लड्केको छ। रुख बिरुवा अब भुइँमा जरा हुन्छ, पानी हाल्यो मल हाल्यो, बिस्तारै त्यहाँबाट जराबाट मल जल उसले हाँगा पातले लिन्छ माथि बिस्तारै। त्यो एकपल्ट हालेको मल रुख बिरुवालाई हप्ता दिन, 15 दिन, 6 महिना लगभग ठुलो ठुलो बिरुवाहरूमा 6 महिनामा एकचोटि एक डोको मल हालिदियो भने ढुक्कैसँग उसलाई चल्छ, दोबारा फेरि हालिरहनु पर्दैन। उसले बिस्तारै त्यो जराले सोसेर माथि लिन्छ। तर मान्छेको जरा कहाँ छ? मान्छेको जरा यहाँ छ। यो खोपडीमा जरा छ, उल्टो लड्केको छ हात जस्तो रुखको अब हाँगाहरू मास्तिर फर्केको हुन्छ, तल जरा हुन्छ। मान्छेको त अब माथि जरा कपाल, हात खुट्टा तल फर्केका छन्, यी हाँगा हुन्।
अनि मान्छेले मलजल कहाँ हाल्छ? यहाँ माथि हाल्छ। अब माथिबाट तल झर्नु कति बेर लाग्छ? अहिले खायो एकछिनमा भोक लाग्छ, अनि 2 घन्टा 3 घन्टाको बादमा खाइरहनु पर्छ, नत्र ग्यास्ट्रिकले सताउँछ। बिमारी कति हो कति हो, अहिले त बिमारी झन् साह्रो डरलाग्दो, कहिले के भाइरस आयो भन्छ, कहिले के भाइरस आयो भन्छ, अहिले कोरोना भाइरस आयो अरे, यति डरलाग्दो अहिले विश्वव्यापी त्राही त्राही भइरहेको छ दुनियाँ। किन त भन्दा मान्छेले अब आफ्नो खुराक दिनु पनि जानेन, खानुै जन्मेको भन्न थाले। भगवान्ले हामीलाई खानुको लागि बनाइदिएको, हामीले नखाइ तिनीहरूले हामीलाई खाइहाल्छ नि भन्दै अब कुकुर पनि छोडेनन्, बिरालो पनि छोडेनन्, चमेरा पनि छोडेनन्, मुसा पनि छोडेनन्, सर्प भ्यागुतादेखि केही छोडेनन्। अनि त्यो जब त्यस्तो व्यवहार मनुष्यको भइसकेपछि अनि भगवान्ले पनि कति सहन गरोस् त बिचरा। भगवान्ले त त्यस्तो कर्म गर्नु त मनुष्यलाई बनाएको होइन नि त। मनुष्यलाई त आफ्नो सकलमा परमात्माले मानवको सृष्टि गर्नुभयो। अनि परमात्माको सृष्टिको स्याहार सम्भार परमात्माले भगवान्ले जो बनाएको यो बगैँचाहरू छ, यो बगैँचाको स्याहार गर्नको लागि मनुष्यलाई दायित्व सुम्पिनु भयो। अब मनुष्यको सृष्टि भयो, अब मलाई आनन्द भयो भने ब्रह्माजी सन्तुष्टि हुनुभएको थियो अरे। अब त्यही मनुष्यले आज भगवानकै सृष्टि, भगवानकै बगैँचाभित्र तहस नहस उसले मचाउँछ भने अब विडम्बना त के हो त? त्यही त हो। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, अहिले एकदम कुनै पनि जानवरको होस् कसैको होस् सकभर मासु नखानु होला भनेर फुकिरहेको छ। जीव जन्तुको हत्या गरेर खायो। अब चराबाट आयो बर्ड फ्लू, सुँगुरबाट आयो स्वाइन फ्लू अरे, अनि अहिले कोरोना भाइरस अरे चमेरोबाट आयो अरे। हेर्नुहोस् त मान्छेको दुर्दशा। परमात्माले के गर्न जीवन दिनुभयो, के गरेर जीवन बर्बाद गर्यो? आफू त खतम भयो भयो, दुनियाँ संसारलाई त्राही त्राही त्रास। अब कसरी बाँच्ने, कति बेला आउँछ रोग, अब आँखाले देख्दैन कहाँबाट आउने हो, कसरी आउने हो, कति बेला लाग्ने हो, चिन्तै चिन्ता छ। अब उपचार गर्ने डाक्टरलाई पनि त छोड्दैन, त्यो पनि त मान्छे हो। अब सरुवा रोग भनिसकेपछि, भाइरस भनिसकेपछि आँखाले देख्दैन, अब नदेख्ने त्यो रोग कहीँबाट पनि जति बेला पनि सर्नु सक्छ, विश्व त्राही छ। त्यो कसले उब्जाए त भन्दा मनुष्यलाई नै उब्जाए। त सन्तहरूले त्यसकारण हर समयमा मनुष्यलाई चेतावनी दिइरहेको छ, मानव है तो मानवता का काम कर, मानव है तो मानवता का काम कर, बन के दानव मत इसे बदनाम कर, बन के दानव मत इसे बदनाम कर, मानव है तो मानवता का काम कर। सन्तहरूलाई कति चिन्ता छ। मानव हौ तिमी, मानवताको कर्म गर, बन के दानव मत इसका बदनाम कर। यो मनुष्य शरीर, मानव शरीर देव दुर्लभ चोला, बडो भाग्य मानुष तन पावा, सूर दुर्लभ सदग्रन्थ न गावा, साधन धाम मोक्ष करिद्वारा, पाइएन जेही परलोक सवारा। यस्तो देव दुर्लभ चोला, मनुष्यको चोला परमात्माले हामीलाई दिनुभयो मोक्ष प्राप्ति गर्नको लागि, ईश्वर प्राप्ति गर्नको लागि, त्यो अनन्त आनन्द सुख शान्ति प्राप्त गर्नको लागि। तर आज दुनियाँले मानवतालाई बिर्से, दानवपनलाई अपनाइरहेको छ। अझै पनि सन्तहरू सचेत गराउनुहुन्छ, बनके दानव मत इसका बदनाम कर, यो जीवनको बदनाम नगर। मनुष्य आफू मनुष्यतालाई जान, मानवतालाई जान, तिमी आफ्नो रक्षा गर्नको लागि सत्यको पक्षमा लाग भनेर सम्झाउनुहुन्छ। सबसे उत्तम ईश्वर ने चोला दिया, सबसे उत्तम चोला ईश्वर ने दिया, तो भजन दिल से सुबह और शाम कर, तो भजन दिल से सुबह और शाम कर। सबसे उच्च चोला ये ईश्वर ने दिया, सबैभन्दा सबैभन्दा उच्च चोला हो यो मनुष्यको चोला। 84 लाख जुनी मध्येको उच्च कोटिको जीवन हो, क्राउन अफ क्रिएसन, सृष्टिको सिरताज यो मनुष्य जीवनलाई भन्यो। सबसे उच्च उत्तम चोला ईश्वर ने दिया, तू भजन दिल से सुबह और शाम कर। भजन परमात्माको भजन, भ माने भज्नु, ज माने भ माने भावले, ज माने जप्नु, न माने निरन्तर करले भजन दिल से सुबह शाम। दिल से भावनाले भित्र हृदयबाट त्यो भजन निरन्तर परमात्माको गर। हे मानव बन के दानव मत इसका बदनाम न कर। यो मनुष्य जीवनलाई बदनाम नगर, यो मनुष्य जीवनलाई त उद्धार गर, आत्माको कल्याण गर। हे मानव, सन्तहरू सधैँ सम्झाइरहनु भएको छ, सधैँ, एक दिन होइन, दुई दिन होइन, एक युगमा होइन, दुई युगमा होइन, सत्य त्रेता द्वापर, यो युग त चार युग, एक कल्पमा चार युग, यस्ता कल्प त कति बितिसके, कति बितिसके, कल्पौँ कल्प युगौँ युग परमात्माले, सद्गुरुले, सन्त महान पुरुषले सधैँ सम्झाइराख्नुहुन्छ, हे मानव तिमी आफ्नो मानवतालाई जान, आफ्नो आहार भोजन व्यवहारलाई सुधार, केवल जिब्रोको स्वादमा नपर। यो जिब्रोको स्वादले सबैभन्दा दुःख हामीलाई दिने भनेको जिब्रोको स्वादले हो। यो एक पाउको जिब्रो मिठो मिठो खानुको लागि चारिरहन्छ। यही जिब्रोको स्वादमा फसेर मनुष्य 84 जुनीमा जाकिरहेको छ, चक्करमा फसिरहेको छ, नालीको किरो हुनु परेको छ जीवले। त सज्जनो, परमात्माले हामीलाई श्री गुरु महाराजजीले त्यो सबै बन्धनबाट मुक्त गराएर केवल मनुष्य मात्र होइन, महामानव बनेर आफ्नो जीवनलाई महान गर हे मानव। त्यो महान बनाउने जीवन जुन ज्ञान तिमी प्राप्त गर, यो मनुष्य शरीरमा तिमीले गर्न सक्छौ। यही मनुष्य चोलामा नै, यही सुन्दर चोलामा नै भगवानको दर्शन पाउने, यो मनुष्य शरीरभित्र तिमीले भगवानको दर्शन गर्न पाउँछौ। यो मनुष्य शरीर त परमात्माको मन्दिर हो, परमात्माको घर हो। मानिसको शरीर मन्दिर हो, आत्माले यसमा बास गर्छ। बाहिर भगवान खोज्दा खोज्दै जीवन व्यर्थै जान्छ, जीवन व्यर्थै जान्छ भनेर भजन हामी सधैँ गाउँछौँ। यो मनुष्य शरीर त भगवानको मन्दिर हो। यो भगवानको मन्दिरलाई हामीले रोज सफा गर्नुपर्छ, यसमा झाडु लगाउनुपर्छ, पोचा लगाउनुपर्छ, सफाई गर्नुपर्छ। अब केले झाडु केले पोचा लगाउने? घरको झाडु पोचा त हामी झाडुले कुचोले लगाउँछौँ, कपडा भिजाएर पोचा लगाउँछौँ, लिक्विडहरू हालेर सरफ पानी भीम पाउडरले घोटेर सफा गर्छौँ घरलाई। त यो मनुष्य शरीर रूपी घरको सफाई कसरी गर्ने? यसमा झाडु कसरी लगाउने? यसमा झाडु सत्सङ्ग रूपी शब्दले झाडु लगाउने, परमात्माको नाम रूपी पानीले साबुनले यसको सफाई गर्ने, तब मात्रै यो मनुष्य शरीर रूपी मन्दिर घर पवित्र हुन्छ। यसमा परमात्माको नाम रूपी हामीले त्यो झाडु लगाउन सकेनौँ भने यो मन सधैँ किचडै किचड, सधैँ मैलो, सधैँ हिलो, सधैँ द्वेष भावना, सधैँ आक्रोश भइरहन्छ। त्यस्तो अपवित्र, त्यस्तो नराम्रो दूषित ठाउँमा परमात्माको वास हुन सक्दैन। सधैँ रावण, सधैँ कंस, सधैँ दुर्योधन। रावण कंस दुर्योधनले अनि हर मनुष्यको घटमा राज गरिरहेको छ। सत्ययुग कहाँबाट आउने त सजनो? रावण कंस दुर्योधनलाई दमन गर्नको लागि त कृष्ण जगाउनु पर्यो, राम जगाउनु पर्यो। अब त्यो राम र कृष्ण कहाँ छ? यही अन्तर जगतमा छ, जो सद्भावना, सद्विचार, सकारात्मक सोच, त्यो नामको स्मरणबाट हजुर हाम्रो हृदय अन्तर जगतको राम जाग्छ र परमात्माको नाम रूपी अजपा गायत्री योगिना मोक्षदायिनी त्यो नामको स्मरणले त्यो रामको खुराक मिल्छ अनि राम बलियो हुन्छ, अष्टपुष्ट हुन्छ अनि रावण जस्तो दुराचारी व्यभिचारी विचारहरूलाई दमन गर्नु सक्षम हुन्छ। त सज्जनो, नत्र भने त जहिले तहिले हजुर हाम्रो आत्मा बल त्यो सकारात्मक सोच रूपी रावण एकदम दुर्बल।
निर्दो भइरहेको छ। किन भोजन छैन, खुराक छैन। किन खुराक छैन भन्दा अब सत्सङ्ग सुन्नुतिर, भक्ति गर्नुतिर, ध्यान सुमिरन गर्नुतिर, सेवा गर्नुतिर मान्छेको मन कमै जान्छ, संसारको प्रपञ्चमा धेरै लाग्छ। त्यसकारण आत्मा रूपी राम, त्यो सद्भावना रूपी राम दुर्बल छ। एक दिन हामीले खाना नखाऊ हामी कति दुर्बल हुन्छौँ। दुई छाक तीन छाक खाना नखाऊ शरीरमा कोही तागतै हुँदैन, प्रेसर लो भएर ग्लुकोज पानी फिटेर खाउन्जेल हुन्छ। यो आत्मा रूपी जुन परमात्मालाई, आत्मा रूपी रामलाई भक्ति रूपी भोजनबाट, नाम स्मरण रूपी भोजनबाट, सेवा रूपी भोजनबाट हामी टाढा राख्यौँ भने भन्नुहोस् त्यो आत्मा रूपी राम बलियो हुन्छ कि निर्दो हुन्छ? त्यसकारण सजनो, सन्तहरूले बार बार सम्झाउनुहुन्छ, पञ्चतत्व के देह भनी खूब खिलावै रोज, आत्मा तो भूखा पडे पाएन भक्ति भोज। त्यो आत्मा सधैँ भोको, सधैँ निर्दो, सधैँ दुब्लो, सधैँ पातलो, दुब्लो पातलो निर्दो आत्माले हजुर हामी भित्रको त्यो दुराचारी रावण कंसलाई दमन गर्नु सक्दैन। त्यसकारण हामीले भक्तिरूपी भोजन, नाम स्मरण रूपी भोजन, सत्सङ्ग रूपी खुराक रोज खिलाउँ र आफ्नो भित्रको त्यो आत्मा बललाई, रामलाई जगाउँ, कृष्णलाई जगाउँ, सकारात्मक सोचलाई जगाउँ, आत्मा ज्ञान प्राप्त गरेर ध्यान साधना गरौँ, मेडिटेसन गरौँ, अन्तर जगतमा परम ज्योति परमात्माको दर्शन गरौँ। भगवान ज्योति रूप हुनुहुन्छ, ज्योति रूप परमात्माको दर्शन गरेर जीवनलाई धन्य र महान गरौँ। आज समयको तत्त्वदर्शी महान पुरुष श्री सद्गुरुदेव महाराजजीले यस्तो महान ज्ञान हजुर हामीलाई दिइराख्नु भएको छ। हे मानव जागो रे जिन जागना, अब जागन की बार, फिर क्या जागे नानका जब शोभे पाउ पसार। एक दिन त धरतीमा हात खुट्टा लम्पसार पारेर हर कोही व्यक्तिले सुत्नै पर्छ, जानै पर्छ। एक दिन आया है सो जाएगा, राजा रंक फकीर, एक चढ चला सिंहासन पर एक बाँधा जाए जन्जीर। जन्मेर आएका छौँ यो धरतीमा, एक दिन हामी जानुपर्छ, जानुपर्छ, यो संसारलाई छोड्नुपर्छ, यो शरीरलाई त्याग्नुपर्छ। त त्यति बेला जाग्नु चाहेर तिमी जाग्न सक्दैनौ। हे मनुष्य, हे मानव, हे भक्त समाज, हे दुनियाँ, जाग। यो शरीरमा हुँदै, शरीरमा तागत बल औकात हुँदै तिमी जाग, परमात्माको भक्ति गर। तिमीले आफूले आफूलाई जान, सर्वप्रथम आफूले आफूलाई जान भन्नुभयो गुरु महाराजजीले। तिमी को हौ, कहाँबाट आएको, तिम्रो उद्गम स्थान कहाँ हो, तिम्रो स्रोत के हो, तिमी को हो? पहिला सुरु तिमीले आफूलाई आफूलाई जान। दुनियाँ संसार त पछि जान्दछौ, पहिला आफूलाई जान, आफूभित्र मोडेर हेर, यो मायालाई हेर्ने आँखा बन्द गर, परमात्मालाई हेर्ने आँखा खोल। तेस्रो नेत्र शिव नेत्र, जुन नेत्रद्वारा भगवान शिवले पनि आफ्नो त्यो परम प्रकाश ज्योतिर्मय रूपको दर्शन गर्नुहुन्थ्यो। ब्रह्माजी दर्शन गर्नुहुन्थ्यो, विष्णु दर्शन गर्नुहुन्थ्यो। ब्रह्मा गर्थे, विष्णु गर्थे, शिव गर्थे ध्यान। रामलाई वशिष्ठले दिए आत्मज्ञान। भगवान रामले पनि त्यो ज्ञान प्राप्त गरेर ध्यान गर्नुहुन्थ्यो। तेस्रो नेत्रद्वारा त्यो ज्योतिको दर्शन गर्नुहुन्थ्यो। भगवान बुद्धले पनि त्यही ज्योतिको दर्शन गर्नुहुन्थ्यो। सन्त कबीरदास, नानक, सबले जति पनि महान पुरुषहरू यस धरतीमा आउनुभयो सबले त्यो ज्योतिको दर्शन गर्नुहुन्थ्यो। जिजस क्राइस्टले पनि त्यही ज्योतिको दर्शन गर्नुहुन्थ्यो। तब त जिजस क्राइस्टले त्यो ज्योतिको दर्शन गर्नुभयो त उहाँले भगवान ईश्वर गड भनेको लाइट हो भनेर प्रमाणित गर्नुभयो। God is light, in him no darkness. भगवान प्रकाश हो, त त्यहाँ रत्ती पनि अँधेरोपना छैन भनेर जिजस क्राइस्टले भगवानलाई प्रकाश स्वरूप भनेर प्रमाणित गरिदियो। यदि आफूले नजानेको भए, नदेखेको भए कसरी प्रमाणित गर्थ्यो? आखिर जति पनि आउनुभयो महान पुरुषहरू, उहाँहरूले त उही ज्योति परमात्माको दर्शन गर्नुभयो, त्यही ईश्वरको आराधना गर्नुभयो, जुन ज्योति स्वरूप परमात्मा हजुर हामी सबैको घटमा विराजमान हुनुहुन्छ। त्यो ज्योति स्वरूप परमात्माको दर्शन गर्ने आज श्री गुरु महाराजजीले हामीलाई त्यो मार्ग देखाउनुहुन्छ, त्यो नेत्र खोलिदिनुहुन्छ, त्यो ज्ञान दिनुहुन्छ। त हामीले त्यो ज्ञानलाई प्राप्त गरेर आफ्नो जीवनलाई उद्धार गरौँ, आत्मा जगतमा आत्माको त्यो स्वरूपलाई दर्शन गरौँ हृदय अन्तर जगतमा, तब हाम्रो मन शान्ति हुन्छ। संसारको प्रपञ्चले हामीलाई घेरे तापनि, सामाजिक पारिवारिक चिन्ताहरूले घेरे तापनि जब मन परमात्मामा लगाएर ध्यानमा बस्यौँ भने मनमा अगाध शान्ति प्राप्त हुन्छ। त सज्जनो, सुखको मूल, सुखको स्रोत बाहिर छैन, हामी भित्रै छ। ज्ञान प्राप्त गरेर जसले त्यो सुखको स्रोत नाम स्मरण गर्छ, हरदम ऊ व्यक्ति संसारको दुःखमा पिल्सिँदै पनि परमात्माको नामको स्मरण गर्दै त्यो संसारको दुःखलाई बिर्सिदिन्छ। संसारको दुःख, शरीरको दुःख त के, यो पञ्चभौतिक शरीर हो, रोग भोग शोक हामीले प्रारब्धको कमाइ अनुसार लिएर आएका छौँ, योदेखि हामी छुटकारा त हुन सक्दैनौँ। तर त्यो अन्तर जगतको आनन्द प्राप्त भयो भने त्यो शरीरको, समाजको, परिवारको दुःख त हाम्रो लागि केही पनि हुँदैन, त्यसले असर पार्नु सक्दैन। त्यसकारण सज्जनो, खुब भजन गरौँ, साधन गरौँ। सत्सङ्गमा हामी रोज जति हामीले सकभर समय निकालेर सत्सङ्गमा उपस्थित हुने प्रयत्न गरौँ, सेवामा संलग्न हुने प्रयत्न गरौँ। जति सेवा आफूले गरे, आफ्नो हातले खुद दान गरेको खुद आफूले पाउने हो। भोलि पर्सि आफ्नो नाममा छोरा बुहारीले गर्देला दान, छोरा बुहारीले क्रिया गर्देला, छोरा बुहारीले यो गर्देला भन्यो भने उनीहरूको हातले उनीहरूले गरेको त उनीहरूले पाउने हो। हजुर, हामी आफैले गऱ्यौँ भने आफैले।